सुध्रिन जरुरी छ कि यदि गलत गरेको हो भने 15-10 जना मान्छेको बिचमा 8 जनाले 2 जनालाई गलत हो है तिमी भन्यो भने त बहुमतले पनि त्यो गलत दिएको नि त, साँच्चीकै गलत हो कि त्यो। ऱ्यापै गाउँदा सालको पात टिपिकल लोकगीत हो होइन, सबैले मन पराएको लोकगीत हो, दोहोरी गीत हो। त्यसमा ऱ्याप गाइदिँदाखेरि अवश्य पनि यस्तो नगरे भए हुन्थ्यो भन्ने त डेफिनेटली लाग्छ। गलत गरेको रहेछु, म जाने अन्जानमा गलत गरेँ, अब म चाहिँ त्यो बाटोमा लाग्दिनँ भन्दा पनि के जान्छ र। कोही दाईहरू होलान्, कोही भाइहरू होलान्, कोही समकालीन साथीहरू होलान्, मैले त्यो गल्ती भुल पाएँ, क्षमा पाएँ नि त, होइन मैले गल्ती गरेकै छैन भने त समाजबाट अलगिनु भन्को विकल्पहरू केही रहन्छ त नि, रहन्न नि त। अपाच्य नै गरेर आएको त कुन चाहिँ प्रमाणित गरेर टिकाउ गरेर देखाएको त भयो त के अरे। नयाँ आउने साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ। सीता थापाज्यूले एउटा अभियान चलाउनु भयो, हाम्रो कला संस्कृति साहित्य बचे त हामी रहन्छौँ नि। कला सङ्गीत होइन भनौँ न साहित्यले पनि देशमा ठुलो भूमिका खेल्छ भन्ने कुरो सबैलाई थाहा छ। बढी आवेशमा आएर केही गलत शब्दहरू प्रयोग गर्न सकिएला, त्यो पनि ठुलो कुरो भएन। तर फोहोर शब्दहरू गाउँदाखेरि आउने कमेन्ट र राम्रो गीतहरू गाउँदाखेरि आउने कमेन्टमा त फरक होला नि त। आफ्नै लागि हो, यो बुझ्न जरुरी पनि छ। यदि आफूले त्यो गल्ती गरेको फिल हुन्छ भने मैले यस्तो गरे रहेछु भनेर महसुस गरे पनि ठुलो कुरो हो। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरे सालको पातको टपरी हुने, ए बरे नहुने सल्लैको।
नामै तोकेर स्ट्याटस लेख्नु भयो नि त केही नयाँ पुस्ताका कलाकारहरू।
कसको नाम लेख्ने? माफी माग्न सक्नुहुन्थ्यो नि त संस्थासँग, त्यो गरे भए भइहाल्छ नि। उहाँ बालचन्द्र बराल हाम्रो संस्थामा हुनुहुन्छ, संस्थाकै मान्छेले यो गर्ने होइन भनेर हिजैदेखि हामीले यो अभियान यस्तो गर्ने होइन भनेर मिटिङमा पनि छलफल हुन्छ।
पुस्तागत कारवाही।
तर
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कुलेन्द्र दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ कमलजी,
यो लामो समयपछि तपाईँसँग कुराकानी गर्दैछु। विशेषतः आज पनि तपाईँको यो दोहोरी क्षेत्रमा उस्तै चर्चा छ जब पहिलादेखि नै। आज दरबारमा तपाईँलाई सम्मानसहित यो कार्यक्रम राखिएको थियो, कस्तो भयो समग्रमा?
एकदम राम्रो भयो। मलाई दरबार रोदी क्लबले वर्षैपछि सम्झाउनुहुन्छ यहाँका सञ्चालकज्यूहरूले, यो वर्ष पनि सम्झाउनु भयो, मायाको चिनो दिनुभयो, सम्मान गर्नुभयो, एकदम खुसी लागिरहेछ। राम्रो भयो सम्मान पनि,
मैले सोध्न खोजेको जस्तो दाईको चर्चा सालको पातमा मात्र अड्केको छैन, यस्ता कैयौँ गीतहरू गाउनु भएको छ, तर त्यो परिचय चाहिँ जहिले पनि सालको पात बन्छ, किनकि अहिले पनि नेपालको पहिलो नम्बरमा कुनै गीत छ दोहोरी भने आज 10 करोडको नजिक छ भने सालको पात हो। करोडमा जाँदा कलाकारहरू खुसी हुन्छ, तर 10 करोड पुगिसकेको छैन। जहाँ पुग्दा पनि नेसनल कार्यक्रममा, ठुल्ठुलो कार्यक्रममा नि त्यो गीत बज्दै गर्दा दाइ त्यो परिचय कहिले पनि टुङ्गेन भन्दा चाहिँ कति खुसी लाग्यो।
खुसी लाग्छ। यो लामो समयको त्याग, लामो समयको सङ्घर्ष, लामो समयको एउटा भनौँ न अनुशासित ढङ्गले गीत सङ्गीतमा लागेको प्रतिफल पनि हो। मेरो मात्र नभएर समग्र टिमको, बसन्त थापा मेरो मित, नवराज पन्त, विष्णु माझी, आशिष अविरल, शिव विक लगायतका योसँग जोडिएर काम गर्ने एउटा टिमकै सफलता हो। सबैको उस्तै खालको सङ्घर्ष थियो, त्यसले एउटा उचाइमा ल्याएर हामीलाई चाहिँ नि सालको पातले एउटा सफलता दिलाएर बसिरहेको छ। खुसी लाग्छ। सबैले यसरी नै चाहिँ नि यसको बारेमा व्याख्या बयान गर्नुहुन्छ, यसको बारेमा प्रशंसा गरिदिनुहुन्छ, खुसी लाग्छ मलाई।
मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो गीत चल्यो, सर्जक चले, गायक पनि चले, सबै भनौँ न, यस्तो फेरि दिन फर्केला कि नफर्केला दाइ?
अब यस्तो हो, त्यो दिनै आउँछ भन्ने त केही ग्यारेन्टी छैन, तर हामी स्ट्रगलमै छौँ, अहिले पनि गीत सङ्गीतमै लागिरहेछौँ, खटिरहेछौँ। फेरि पनि अपेक्षा गर्छौँ यस्तै सफलता पाउने, दर्शक श्रोताको माया पाउने होइन। अब त्यसले गर्दा हेरौँ भोलिका दिनमा नि हामी हिजो जस्तो मेहनत थियो आज पनि त्यस्तै छ, भोलि बाँचुन्जेल रहन्छ, सफलता पाइएला नपाइएला सबै दर्शकको आशीर्वाद माया पक्का पाइनेछ भन्ने आशा गरिरहेको छु।
अब अहिले दोहोरी क्षेत्र होइन, तपाईँहरूले जस्तो अहिले केही समयदेखि धम्लिएको दोहोरी क्षेत्र तपाईँ लगायत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सङ्लग्न निरन्तर लागिरहेछ। अहिले हेर्ने हो भने जब तपाईँ लगायतको नेतृत्वले यो एक हप्तामा लगभग लगभग छाडा गाउने र अश्लीलता भित्राउने कलाकारहरूलाई लगभग जेरो बनाइदिनु भयो है।
यो प्रतिष्ठान अहिले वर्तमान अध्यक्ष रिता थापाज्यूले एउटा अभियान चलाउनु भयो। हाम्रो कला संस्कृति साहित्य बचे त हामी रहन्छौँ नि। कला सङ्गीत होइन भनौँ न साहित्यले पनि देशमा ठुलो भूमिका खेल्छ भन्ने कुरो सबैलाई थाहा छ। अलिकति लोकगीत सङ्गीतमा थोरै विकृति भित्रिएको हो। असल हामीले भन्नुभन्दा पनि, हामी कलाकारले भन्नुभन्दा पनि यो आम दर्शक भगवान्हरूलाई थाहा छ कि कति छाडापन भइरहेछ, कति विकृति आइरहेछ गीत सङ्गीतमा भन्ने कुरो सबै उहाँहरू नै बोल्नु भएको छ। कमेन्टहरू हेर्छौँ हामी, कहीँ भेट्दाखेरि सुन्छौँ हामी उहाँहरूको गुनासो। त्यो कुरालाई प्रतिष्ठानले एउटा प्रतिनिधित्व गरेर अहिले रिता थापाज्यूको प्रतिनिधित्वमा शिव हमाल विकृति विसङ्गतिको संयोजक हुनुहुन्छ, उहाँको प्रतिनिधित्वमा गरेको काम केही हदसम्म कलाकार साथीहरूले बुझ्ने प्रयास गर्नुभएको छ। यो बुझेपछि आफैको लागि हो, फेरि कसैको लागि पनि होइन, उहाँ आफ्नै लागि हो। यो बुझ्न जरुरी पनि छ। यदि आफूले त्यो गल्ती गरेको फिल हुन्छ भने मैले यस्तो गरे रहेछु भनेर महसुस गरे पनि ठुलो कुरो हो। त्यो बुझ्नु हुनेछ बाँकी नबुझेका कलाकारहरूले भन्ने लाग्छ मलाई। सबैले बुझ्नु भएको छ। केही नबुझेका साथीभाइहरूले नै अब गलत गर्नुहुन्न भन्ने त जानकारी गराउनु, फोहोर शब्दहरू गाउँदाखेरि आउने कमेन्ट र राम्रो गीतहरू गाउँदाखेरि आउने कमेन्टमा त फरक होला नि त। त्यो कुरा त्यति कुरा बुझिदिए भने फरक हुन्छ
जस्तो कुलेन्द्र विश्वकर्मै सबै हुनुपर्छ भन्ने त हाम्रो पनि माग होइन, तर कुलेन्द्र विश्वकर्माले औँलाएको बाटोमा हिँड्दा चाहिँ के फरक पर्दो रहेछ र कलाकारलाई?
होइन। म मात्रै होइन, यहाँ धेरै मभन्दा धेरै चाहिँ अनुशासित कलाकारहरू, धेरै अनेस कलाकारहरू हुनुहुन्छ, धेरै चाहिँ नि बुझेको कलाकारहरू हुनुहुन्छ। तर मैले पनि केही गलत गरेरै हिँडेको छु जस्तो लाग्दैन। गीत सङ्गीतमा मैले राम्रो सकेसम्म राम्रो गर्छु भनेको छु, तर सकेसम्म गीत सङ्गीतलाई मेरो कारणले बिगार्ने कुनै दिन पनि छैन भनेर लागिरहेको छु। त्यति मात्रै सोचे पनि धेरै प्रभाव पर्छ क्या।
जस्तो तपाईँ लगभग 9, हामी तपाईँहरूले 11 जनासँग 12 जना भनौँ स्पष्टीकरण सोद्धाखेरि जम्मा 3 जनाको मात्रै स्पष्टीकरण आएन। मैले अहिले फेरि पनि दोहोऱ्याएँ, कुनै कलाकार कुनै एकजुट हुँदाखेरि कलाकारले यस्तो ठुलो पहल चाल्दाखेरि सफल हुँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँहरू बन्नु भएको छ। कतिले भन्थे यसको जवाब एउटा पनि आउँदैन, यो प्रश्न सोध्नु मात्रै हो भन्थे, तर तपाईँहरू 9 जनाले त आएर हामी अब यस्तो गर्दैनौँ भन्न त आँट गरे नि।
यो सबैभन्दा महान त हो नि, मान्छेबाटै हुने कुरा हो गल्ती। कहिलेकाहीँ कलाकारितामा गीत गाउँदै गर्दाखेरि बढी आवेशमा आएर केही गलत शब्दहरू प्रयोग गर्न सकिएला, त्यो पनि ठुलो कुरो भएन। तर कसैले तिमीले गल्ती गरेका रहेछौ भनेर मलाई कसैले भन्यो भने त्यो गल्ती मैले महसुस गरेँ भने त म महान हो नि, मैले त्यो गल्ती भुल पाएँ, क्षमा पाएँ नि त। होइन मैले गल्ती गरेकै छैन भने त समाजबाट अलगिनु भन्को विकल्पहरू केही रहन्छ त नि, रहन्न नि त। समाजमा रहनको लागि त समाजसँग सुहाउने, समाजसँग पच्ने खालका गतिविधिहरू गर्नु जरुरी हुन्छ नि त, होइन र? त्यसरी यो त गीत सङ्गीत त यस्तो ठुलो माध्यम हो, सबैले सुन्ने, कुना काप्चामा होइन, वृद्धदेखि बाल मस्तिष्कले पनि सुन्ने कुरा हो, देश विदेशमा नेपाली भएको ठाउँमा सुन्ने कुरा हो नि। त्यो कुरालाई राम्रो बनाएर जाउँ, राम्रो गलत नगरौँ है भने मात्रै त हो नि। र एउटा राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको त सिङ्गो 40, 35, 40 हजार मेम्बरसिप भएको एउटा संस्था हो नि। ती सबै संस्था ती गलत गर्ने भएदेखि स्पष्टीकरण सोध्ने भए त्योभन्दा पहिला पनि सोध्थ्यो होला, तर यहाँ गलतै भएको हो, सबै आम जनमानसले गलतै हो देखेपछि भनेको कुरा हो। यो अध्यक्षज्यूले गर्नुभयो, हामी पनि प्रतिष्ठानमा छौँ। अहिले चाहिँ जति दुई तिनजना साथीहरूले स्पष्टीकरण आउनु होला, यो गल्ती हुनु मान्छेमा ठुलो कुरो रहेन, तर गल्तीलाई चाहिँ नि मैले गल्ती गरेको हो, मलाई सुध्रिने अवसर दिनुहोस् भन्नु सबैभन्दा ठुलो महानता हो क्या।
कतिले चाहिँ स्पष्टीकरण नदिए पनि म सुध्रेँ भनेर युट्युबबाटै आफ्नो सन्देशसहितको दोहोरी पनि हालेको छु।
होइन, प्रतिष्ठानमा गएर ल है तपाईँहरूले चालेको पहल कदमीमा मेरो ऐक्यबद्धता छ, म गलत गरेको रहेछु, म जाने अन्जानमा गलत गरेँ, अब म चाहिँ त्यो बाटोमा लाग्दिनँ भन्दा पनि के जान्छ र? कोही दाईहरू होलान्, कोही भाइहरू होलान्, कोही समकालीन साथीहरू होलान्, त्यहाँ गएर यति भन्दैमा त सानो भइँदैन। चाहे चाहिँ गल्ती गरेपछि सानोसित पनि माफी माग्दा केही हुँदैन मेरो विचारमा है। यद्यपि अब उहाँहरू अब आफूलाई आफूले कस्तो ठान्नुहुन्छ त्यो म कसैको बारेमा त टिका टिप्पणी पनि गर्दिनँ,
कहिलेकाहीँ यहाँ प्रश्न, सालको पातमा पनि ऱ्याप गाइदिए, तपाईँले सुन्नुभयो होइन, तपाईँलाई होइन जो कोहीलाई पनि मेरो गीत बिगाएर गाओस् भनेर त चाहनै हुँदैन नि त। तपाईँको गीत जब ऱ्यापमा आउँदा रिस उठ्यो कि रिस उठेन?
मलाई त्यस्तो फिल त भएन। तर यस्तो नयाँ प्रतिभाले पुराना सर्जकहरूका गीतहरू गाउन पाउनुपर्छ। हामीले पनि हिजो सुन्नु न सुन्नु, हिजो हामीले पुराना दाईहरूका दिदीहरूका गीतहरू गाएरै आएको, तर हामीले सकेसम्म ती सिर्जनाहरूलाई कसरी गाउँदा उपयुक्त हुन्छ भनेर मूल्याङ्कन गर्ने त आफैले हो के।
तर कस्तो ठाउँमा गाउने हो त?
पक्का पनि तपाईँले अघि नै त्यसको मैले प्रश्न पनि गर्नु, उत्तर पनि दिनुभएको छ। ऱ्यापै गाउँदा सालको पात टिपिकल लोकगीत हो होइन, सबैले मन पराएको लोकगीत हो, दोहोरी गीत हो। त्यसमा ऱ्याप गाइदिँदाखेरि अवश्य पनि यस्तो नगरे भए हुन्थ्यो भन्ने त डेफिनेटली लाग्छ मलाई। त्यो फिल मलाई मात्रै होइन, समग्र हाम्रो टिमलाई नै लाग्यो होला होइन। अब उहाँहरूले जति जान्नुभयो त्यति गर्नुभयो, तर यस्ता सिर्जनाहरूलाई यसरी तोडमोड गरेर बिगार्नु त त्यति उपयुक्त होइन भन्ने नै लाग्छ मलाई।
अब सुध्रिए कलाकार होइन, त्यो देखिएन नि त अहिले।
होइन होइन, ठिक छ, होइन सुध्रिन जरुरी छ कि यदि गलत गरेको हो भने 15-10 जना मान्छेको बिचमा 8 जनाले 2 जनालाई गलत हो है तिमी भन्यो भने त बहुमतले पनि त्यो गलत देख्यो नि त, साँच्चीकै गलत हो कि त्यो गलत पनि कसैले अपराध गर्नु भएन, मान्छे मारेर काटेर त्यो गरेर कसैको घर चोरी गरेर हिरामोती चोर्या पनि होइन कि।
जसरी तपाईँहरू एकजुट हुनुभयो गलत देखियो,
एउटा लोक संस्कृतिमाथि अलिकति थोरै चाहिँ उहाँहरूले गरेको प्रस्तुतिकरण अलि अपाच्य भएको हो, त्यसैलाई चाहिँ यसो नगर्नुहोस् है भने हो प्रतिष्ठानले पनि, अरू के नै हो र।
कारबाही गरेको त एकजनालाई मात्रै हो तपाईँहरूले होइन, संस्थागत कारबाही।
कारवाही के हो र? कारवाही भन्दा पनि कारवाही बालचन्द्र बराल हाम्रो संस्थामा हुनुहुन्छ, संस्थाकै मान्छेले यो गर्ने होइन भनेर हिजैदेखि हामीले यो अभियान यस्तो गर्ने होइन भनेर मिटिङमा पनि छलफल हुन्छ। तर त्यो गर्दा गर्दै उहाँले गरेपछि संस्थाको अधिकारको कुरा हो, यो संस्थाले गरेको उहाँलाई हो। त्यही पनि केही पनि छैन, उहाँ पनि आएर म होइन म जाने अन्जानेमा गल्ती भयो, तपाईँहरूको भाइ हुँ, साथी हुँ, दाइ हुँ, होइन यस्तो हुँ उस्तो हुँ भनेर त्यो माफी माग्न सक्नुहुन्थ्यो नि त संस्थासँग। त्यो गरे भए भइहाल्छ नि। उहाँ पनि अहिले पनि निलम्बित भएर सधैँको लागि जानुभएको होइन, सभामा आउनु भएन।
सभाभरिमा आउनु भएन
म एक दिन गएको थिएँ सभामा, तर उहाँ आउनुहुन्छ फेरि पनि, किन हाम्रो सदस्य हो, उहाँ आउनुहुन्छ, सक्रिय सदस्य हो, क्रियाशील मान्छे हो, एउटा चाहिँ नि भनौँ न सृजनशील कलाकार हो, आउनुपर्छ उहाँ।
भनेको उहाँले आफूलाई सुधार्नु भयो भने बिचमै तपाईँहरूले त्यो कारबाही फुका गर्न सक्नुहुन्छ।
सुधार्नुपर्छ के मान्छेले, आउनुहोस् न, हामी पनि कलाकार हौँ होइन, सबै त्यहाँ भएका पनि सबै कलाकार हुन्, कसको दिल कठोर छ र? एकजना साथी केही गलत गर्यो, तैँले गलत गरेको हो भनेर भन्न नसक्ने साथीलाई केही समयलाई त्यसो हो भने यहाँ तिमी बस नि त भने मात्रै हो, आउन सक्नुहुन्छ, उहाँ आउनुहुन्छ।
ओके, जाँदा जाँदै अब अरूले बिगारेर गाए पनि साँच्चीकै राम्रो गीत सालको पात गाएर छुट्टिनु।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हस् कमल,
धन्यवाद।
ओके, जस्तो एउटा मात्र प्रश्न होइन, जस्तो अहिलेको नयाँ पुस्ताहरूले चाहिँ योभन्दा अगाडिको अग्रजहरूले चाहिँ गीतहरू चाहिँ बिगारेर गाइराखेको भनेर पनि धेरैले आरोप लगाउनु भयो नि त, यो बारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
अग्रजहरूका गीतहरू
अग्रजहरूका गीत पनि बिग्रेका थिए, उहाँहरूले चाहिँ यत्तिकै छुटकारा पाए भनेर भनिराख्नु भएको छ नि।
त्यस्तै त त्यसरी नै अग्रजहरूले त्यसरी नै बिगारेको त हामीले, मैले त त्यस्तो त सुनिनँ। त्यति अश्लीलताभित्र पनि त्यो थोरै साहित्यिक थियो के होइन, तिमी कति राम्री हौ भन्दा पनि त्यहाँ साहित्यिक अर्थ घुसाएर भन्दाखेरि मजा आयो नि त होइन, डाइरेक्ट भन्दाखेरि र अलिकति थोरै साहित्यिक भयो। गीत सङ्गीत भनेको केही साहित्यिक भाषा प्रयोग गर्दा पनि त राम्रो हुन्छ नि होइन। दाईहरूले गाउनु भएको छ, केही शब्दहरू त्यस्ता थिए होला यता कता। अब त्यो कुरा हिजोको कुरा थियो, आज प्रतिष्ठानमा रिता थापा आउनुभयो, उहाँले यसलाई चाहिँ कदम चाल्नुपर्छ, यस्तो गर्नुहुन्नै सकेसम्म भनेर उहाँले कदम चाल्न थाल्नुभयो। त्यो आजको कुरा गर्ने हो नि त। हिजो दाईहरूले के गर्नुभयो, दिदीहरूले के गर्नुभयो भन्दा नि हिजो त दिदीहरू अग्रज हुनुभयो, जसरी पनि हामीलाई यो बाटोसम्म ल्याउनु भएको छ। र गलतै दाई दिदीहरूले त्यसरी नै गलतै गरेर त्यो संस्कृति नै बिगार्ने, अपाच्य नै गरेर आएको त कुन चाहिँ प्रमाणित गरेर टिकाउ गरेर देखाएको त भयो त गरे। नयाँ आउने साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ। हिजो दाईहरूको कन्ट्रिब्युसन थियो, आज हामी यहाँ छौँ, भोलि हामीभन्दा तल्लो पुस्ता जुन आउँछ नि पछाडिको पुस्ताले पनि हामीलाई चाहिँ केही किसिम केही कामहरूमा त हाम्रो पनि फलो गरेर आउनुहुन्छ होला नि। हो, जीवनमा भोलि मरेर लाने जाने हो जिन्दगी, तर कस्ता गीतहरू गाएर मऱ्यो, कस्तो बाटो छोडेर गयो भन्ने कुरा सबैभन्दा ठुलो कुरो हो कि। तर यसरी आक्षेप लाएर हिजो ऊ फलानाले गरेको थियो, आज हामीले गर्न नहुने, यो त गैर जिम्मेवारी कुरा हो। यसलाई चाहिँ यो प्रश्नको उत्तर दिन नै जरुरी मान्दिनँ मैले।
जस्तो त्यसो भए अहिलेको नयाँ पुस्ताले के पनि भन्यो भने दाइ एकदमै प्रतिष्ठानभित्रै फोहोर छ, प्रतिष्ठानका अन्य कलाकारहरूले अग्रज दाइ दिदीहरूले चाहिँ हिजोको दिनमा गल्ती गरे, हामीले चाहिँ किन गर्न नहुने भनेर प्रश्न उठाउनु नै नयाँ पुस्ताको गल्ती हो।
होइन, यस्तो गल्ती पनि फलानाले गरेको हामीले किन नहुने भनेर त्यस्तो पनि हुन्छ र भने आरोप होइन।
आरोप लगाइराख्नु भएको छ नि सामाजिक सञ्जालमा,
अब त्यस प्रतिष्ठानभित्रै पनि अब होला उहाँहरूको नजरमा कसैले गलत गरेका छन्, फलानाले यो यो कारणले गलत गर भनेर आउने नि त, फेरि छलफल गर्ने। अब उहाँहरूलाई पनि सिकाउनुपर्छ। मलाई लाग्छ मैले त्यति अपाच्य गीतहरू गाएको छैन, म त गर्वको साथ भन्छु, मलाई दर्शक भगवान्को आशीर्वादै त्यही किसिमको छ। म त्यो बाटोमा कदम राख्नै सक्दिनँ, जाँदै जान्न, जाँदै जान्न म। त्यसो त्यस्तो छ भने आउने हो नि, छलफल गर्ने हो। त्यो प्रतिष्ठानभित्र पनि त्यस्तो फोहोर देख्नुहुन्छ भने होला, त्यो कुनै साथीभाइहरूले गाउनु भएको छ भने भन्ने, प्रतिष्ठानमा छलफल गर्दा हुन्छ नि। त्यसो भने सबै सुध्रिएर जाउँ न त, त्यो के छ र, त्यो त सहमतिमा नहुने के छ र, होइन? तर म चाहिँ त्यस्तो प्रतिष्ठानभित्र नै त्यस्तै नै चाहिँ नि त्यो डोराउनै चाहिँ नि लायक बाटो फोहोर गीतहरू गाएर आएको कलाकार त त्यस्तो छ भन्ने त मलाई त्यस्तो पनि लाग्दैन।
नामै तोकेर स्ट्याटस लेख्नु भयो नि त केही नयाँ पुस्ताका कलाकारहरू लेख्नुभयो, त्यहाँ धेरैजनाको नाम लेख्नु भएको थियो।
कसको नाम लेख्ने?
अब लेख्नु भएको तपाईँले त सायद जीवन कालखण्डमा कहिले पनि त्यस्तो गीतहरू, दोहोरो अर्थ लाग्ने गीत, त्यस्ता शब्दहरू त कहिले गाउनु भएकै छैन।
मेरो त लेख्नु भएन। त्यसो भएपछि मलाई भगवान् भनेकै हाम्रो दर्शकहरू हो, होइन? उहाँहरूको आशीर्वाद यसरी नै म बाँचुन्जेल यसरी नै दिनुहोस् कि मैले गलत गर्नु यदि परिहाल्यो भने मैले हजार बार सोच्नु परोस्। उहाँहरूको आशीर्वादै त्यो किसिमको, अघि पनि भने नि त्यस्तो किसिमको आशीर्वाद छ, म गलत गर्दै गर्दिनँ। अब कहिले मान्छे हो, कहिले काहीँ तलमाथि दायाँ बायाँ सामान्य कुराहरू हुन सक्लान्, म फेरि माफी पनि मागिहाल्छु दर्शक भगवान्सँग। तर जानेर म जीवनमा गल्ती गर्दिनँ, अन्जानमा भएका गल्तीहरू त भगवान्हरूले बुझिहाल्नुहुन्छ नि, होइन?
हस् त दाइ, धेरै धेरै धन्यवाद।